हेलो सबैजनालाई नमस्ते टस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम सन्चै छु। अनि आज चाहिँ म यहाँनिर टनेलमा आएको छु। टनेलमा चाहिँ अस्ति पनि आएर होइन, यहाँनिर झार यत्रो धेरै झार उम्रेको थियो, यो झारहरू सबै उखेलेर राखेँ। अनि हामीले चाहिँ साग पनि रोपेर राखेको थियौँ, त्यो सागहरू पनि एकदम ठुलो भएछ। यो खालको बोडी चाहिँ अस्ति पनि आएर टिपेर लगेँ अनि एकदम मिठो लाग्यो मलाई चाहिँ यो। अनि आज पनि टनेलमा म चाहिँ यहाँनिर मुलाको बिउ, धनियाँ अनि साग छर्नलाई आएको होइन। अनि यो चाहिँ यत्रो छिपिसकेछ। अस्ति त हामी एकचोटि यहाँ आएर हेरेर अनि फर्केपछि हामी घर गएको थियौँ नि त। अनि घर गएपछि त पछाडि हिजो अस्ति एकताल आएर पानी हालेँ, पानी हालेपछि आएको थिइनँ। अनि आज फाइनली आज आएको त यस्तो धेरै भएछ। अनि यसले चाहिँ यो टिपेर लान्छु, होइन, मैले अघि टिपिसकेको छु। अब यो लगेर टक्क लाएर पकाएर राख्नुपर्ने हुन्छ। यत्रो भएछ हाम्रो सरहरूको मेहनतले फलेको होइन। सरहरू चाहिँ अहिले सबै दसैँ तिहारको छुट्टीमा घर जानुभएको छ। अनि यहाँनिर चाहिँ हामीलाई हेर्नु, पानी हाल्नु यताउता भनिराख्नु भएको थियो, त्यही भएर आज म आएँ। अनि आज चाहिँ यो मैले लगेर खान्छु, सरहरूलाई चाहिँ अर्को लटमा। अनि अब अहिले चाहिँ क्या एउटा कुरा चाहिँ के यो नि यो साग कत्रो महँगो रहेछ यहाँ, छक्कै पर्छ म त। हो यो साग कति महँगो क्या, यत्तिकै खानलाई मिठो होइन रहेछ क्या यो साग चाहिँ। किन भन्नु, ती एक प्याकेटको 400 भनेपछि मान्छे तर्सिँदैन। भो यो 400 रुपियाँ अरे, यसको 400 अरे। यो चाहिँ मलाई यति मिठो लागेकै थियो, त्यही भएर मैले यो छरिराख्ने। अहिले चाहिँ यहाँ केही छैन। अस्ति यहाँनिर सरहरूले यो कोपीहरू रोपेर राखेको थियो होइन। अनि यहाँनिर चाहिँ हामीले रोपेको, अनि यहाँनिर नि सरहरूले रोपिराखेको। अनि अब चाहिँ म यहाँ मुला पनि छरिराख्छु। अनि धनियाँ 2 प्याकेट छ, मुला 2 प्याकेट छ, अनि चाइनिज साग 1 प्याकेट छ। अनि यो सबै सफा गर्छु। तल्लो टनेलमा चाहिँ जारै जार छ, सरहरू आइन्छ त खानुहुन्छ होला। फाइनली हेर्दै गर्नु होला। फाइनली मैले चाहिँ कोदालो ल्याउनै बिर्सिएछु। अब म फर्केर फेरि कोदालो माग्नु जान्छु। दिदी हुनुहुन्छ कि हुनुहुन्न त्यो त थाहा छैन होइन, छ भने मागेर ल्याउँछु, छैन भने त अब केही त होला नि होइन। हेर्छु ल, जान्छु। मान्छे नै छैन रहेछ कि घरमा, अनि यताउता हेरेर ल्याउनु पर्यो। हेर्नु न यो फुल, बाले फुल अरे यो, कस्तो दामी रे। ल मैले चाहिँ कोदालो पनि मागेर ल्याएँ। अब टक्क लाएर खन्नु पर्ने हुन्छ, जारहरू उखेलेर चिटिक्कै बनाउनु पर्ने हुन्छ क्या। अब यहाँनिर पसिनै आयो। अब चाहिँ म खन्ने छर्दिने। फाइनली मैले चाहिँ होइन यति धेरै खनिसकेँ। यति धेरै खनिसक्दा म त स्याहार प्यापे भएँ। यहाँदेखि हेर्नु यत्रो धेरै खनेको छ यहाँ भित्ता हुँदै। अब यहाँनिर चाहिँ मैले मल छर्नुपर्ने हुन्छ फर्स्टमा, अनि मल छर्ने, अनि त्यहाँदेखि यो सागको बिउ, मुलाको बिउ अनि धनियाँको बिउहरू छर्ने, अनि त्यसपछि माथिदेखि माटो हाल्ने, अनि त्यसपछि म पानी जोडेर ल्याउँछु। अनि पानी जोडेर ल्याएर पानी लाउँछु। एकचोटि म यहाँ सर मैले चाहिँ यति धेरै खनेँ यहाँदेखि यति धेरै, यति दामी मलहरू यहाँ बोरामा छ। यो भित्रको जारहरू पनि सबै उखेल्ने भन्दैछु म। टाइमले कति भ्याउँछ समयले होइन, गएर पनि खानाहरू बनाउनु पर्ने छ। यत्रो धेरै खनेको छु मैले, यत्रो धेरै, यस्तो दामी भएको छ यहाँ। यो बोराको मल, यो पनि,